बङ्गलादेशमा हिंसा, हसिना पार्टीका नेता, प्रहरी र कलाकारको हत्या। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लिग र यसका सहयोगी दलका कम्तीमा 29 नेता र उनका परिवारका सदस्यको शव भेटिएको छ। यसमा आवामी लिगका 20 नेता रहेको मिडिया रिपोर्टमा बताइएको छ। त्यस्तै ढाका ट्रिब्युनका अनुसार अहिलेसम्ममा कम्तीमा 50 जना प्रहरी मारिएका छन्। ढाका बाहेक देशका अधिकांश प्रहरी चौकी जलाइएको छ भने प्रहरीले चौकी छोडेर भागेका छन्। सबै प्रहरी ज्यान जोगाउन डराएर भागेका छन्। आवामी लिगसँग आबद्ध भई वरिष्ठ प्रहरी अधिकारी आफन्तसँग लुकेर बसेको मिडियाको रिपोर्टबाट बताएको छ। देशभरका 400 भन्दा बढी प्रहरी चौकीमा आक्रमण, तोडफोड, आगजनी र लुटपाटका घटना भएको रिपोर्टमा उल्लेख गरिएको छ। देशमा भएको हिंसात्मक प्रदर्शनका कारण पछिल्लो 15 दिनमा अर्बौं नोक्सान भएको छ। बङ्गलादेशको जोशोर स्थित आवामी लिगका नेताको आश्रयस्थानमा होटलमा आगजनी गरिएको छ। यसमा 29 जना जिउँदै जलेर नष्ट भएको थियो, जसमा इन्डोनेसियाका एक व्यक्ति परेका छन्। ढाकाको धनमण्डीमा चर्चित बङ्गाली गायक राहुल आनन्दको 140 वर्ष पुरानो घरमा आगजनी भएको छ। जलाउनु अघि उनको घर पनि लुटिएको थियो। आनन्द, उनकी श्रीमती र छोरा आक्रमणबाट बच्न सफल भएको बताइएको छ। आगलागीबाट राहुलको घरमा राखिएका 3000 वाद्ययन्त्र जलेर नष्ट भएको थियो। त्यस्तै बङ्गलादेशी अभिनेता शान्तो खान र उनका निर्माता बुवा सालिम खानलाई भिडले कुटपिट गरी हत्या गरेको र सालिम सीमान पार्टी आवामी लिगसँग आबद्ध थिए। उनले हसिनाका बुबा मुजिब उर रहमान आधारित फिल्म निर्माण रहेको थियो। ढाका ट्रिब्युनको रिपोर्टका अनुसार उनी सोमबार घरबाट भागिएको थिए। उनलाई फकबाट बजारमा भिडले घेरेको थियो। त्यसपछि उनीहरूले गोली चलाएर आफूहरूलाई बचाए, तर फेरि घेरिएर शान्तो खान, बाजु खान, तुडीपारा, मिया भाइ र विश्वोस जस्ता बङ्गाली फिल्मका काम गरेका थिए। उनीमाथि सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा चलिरहेको थियो। बङ्गलादेशमा मंगलबारबाट आवामी लिग नेता र उनीहरूका परिवारका कम्तीमा 29 जनाको शव फेला परेको थियो। यसमा आवामी लिग 20 नेता पनि छन्। त्यस्तै लालमोनिरहाटमा आवामी लिगको नेता सुमन खानको घरमा मानिसहरूले आगजनी गरेका छन्। उनको घरबाट 6 जनाको शव भेटिएको थियो। सोमबार प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेका शेख हसिना अहिले भारतमा रहेका छन्। अमेरिकाले उनको भिसा अस्वीकृत गरेको बताएको छ। बेलायतमा शरण मागेको र यसको प्रक्रिया चलिरहेको बताएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनु। हस्त नमस्ते, जय नेपाल।